नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयवस्तुहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। प्रदेश 5 सरकार स्थापना भएको 2 वर्ष पुरा भएको छ। 3 वर्ष लाग्दै गर्दा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। आजदेखि प्रदेश सरकारले 3 दिनसम्म स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको छ भने स्थापना दिवसकै सन्दर्भ पारेर प्रदेश एक्सपो पनि आयोजना गर्दैछ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर प्रदेश 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेलसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। प्रदेश 5 सरकार 2 वर्ष पुरा भएको छ, 3 वर्ष लाग्दैछ। कसरी मनाउँदै हुनुहुन्छ स्थापना दिवस?
अब यो प्रदेश 5 को स्थापना भएको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो। अहिले तेस्रो स्थापना दिवस मनाउने कार्यक्रम अगाडि बढेको छ र 3 दिनसम्म आज, भोलि र पर्सि 3 दिनसम्म यो कार्यक्रम प्रदेश स्थापना दिवस प्रदेश सरकारले बुटोलमा मनाउँछ र तत्पश्चात यही सन्दर्भलाई नै पारेर, यही सन्दर्भ पारेर फाल्गुन 10, 11 र 12 गते बेलझुन्डीमा प्रदेश सरकारका सम्पूर्ण गतिविधिहरू झल्किने गरेर प्रदेश एक्सपो कार्यक्रम पनि सञ्चालित हुन्छ। अब मैले पहिला यो प्रदेश स्थापना दिवस बुटोलमा मनाउने कार्यक्रमको सन्दर्भमा अलिकति प्रकाश पार्छु। जस्तो आज अहिले मात्रै हाम्रो सरसफाइ कार्यक्रम भइराखेको छ बुटोल नगरमा। 3 ठाउँमा, जस्तो हाम्रो गोल पार्कबाट ट्राफिक चोकसम्म हाम्रो आन्तरिक मामिला कानुन मन्त्रीको संयोजकत्वमा नेतृत्वमा त्यहाँ सरसफाइ भइराखेको छ। त्यस्तै यो बस पार्क सामाजिक विकास मन्त्रालय पहिला बसिरहेको ठाउँबाट ट्राफिक चोकसम्म माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा सरसफाइ अगाडि बढेको छ। त्यस्तै राजमार्ग चौराहाबाट यो राजमार्ग चौराहाबाट पनि यसमा मन्त्रीज्यूहरू हाम्रो सामाजिक विकास मन्त्री ज्यूको संयोजकत्वमा अगाडि सरसफाइ बढिराखेको छ र मूलत आज भोलि र पर्सि 3 दिनको प्रोग्राममा धेरै प्रोग्रामहरू प्रदेश सरकारले आयोजना गर्दैछ। यसमा साहित्यिक कार्यक्रमहरू, कविता लगायतका कार्यक्रमहरू, कविता प्रतियोगिता लगायतका कार्यक्रमहरू सामाजिक विकास मन्त्रालयबाट हुँदैछन् भने अनि त्यसपछि गएर यो रक्तदानका कार्यक्रमहरू पनि सामाजिक विकास मन्त्रालयले अगाडि बढाएको छ। बुटोल नगरमा मात्रै नभएर 12वटा जिल्लाको जिल्ला समन्वय समितिहरूले पनि जिल्लामा सरसफाइको अभियानलाई अगाडि बढाएका छन् भने 109वटै स्थानीय तहहरूले पनि यो अभियानलाई अगाडि बढाउने को लागि प्रदेश सरकारले जानकारी र अनुरोध पनि गरेर पठाइसकेको छ।
यो एक दिन सरसफाइ गरेर यहाँहरूले के सन्देश दिनु खोज्नुभएको?
अब यसो हुन्छ म्याडम, के हुन्छ भने एक दिनको सरसफाइ सबैभन्दा ठुलो विषय चेतना रहेछ। यो हामीले गर्ने काम, हामी सरसफाइ गर्नुपर्छ भन्ने भावना जागृत गराउन सकियो भने पनि त्यसले ठुलो महत्त्व दिन्छ। हुन त मलाई लाग्छ यो चेतना कति सिर्जना हुन सक्यो, हामी रेगुलर रूपमा गरिरहेछौँ। संविधान दिवसको सन्दर्भ पारेर पनि हामीले सरसफाइ कार्यक्रम आयोजना गरेका थियौँ। त्यस्तै प्रदेश स्थापना दिवस सन्दर्भ पारेर गरेका थियौँ। अलिकति मैले आज हेरेँ, आज अलिकति स्थानीयवासीहरू, स्थानीय नागरिकहरू पनि हाम्रो प्रोग्राममा, जस्तो गोल पार्कबाट हामी सरसफाइ गरेर आउँदै थियौँ, स्थानीय नागरिकहरू पनि अलिक जागरुक भएर हाम्रो मतलब कार्यक्रममा आउनु भएको छ। यो बेसिकल्ली आजको एक दिनको सफाइले त हुने होइन, यो प्रवृत्तिमा सुधार गर्न जरुरी छ। सरसफाइको विषयमा हामीले ती कुराहरूलाई र कमसेकम यो सरसफाइ गर्नुपर्ने रहेछ, हाम्रो दायित्व रहेछ। हामीले सरसफाइ गरिएन भने त्यो रोग हामीसँग आउँछ। सरसफाइ भयो भने हामी एउटा सभ्य नागरिकको पनि परिचय दिन्छौँ र हामी स्वस्थ रहन सक्छौँ। हाम्रो यो जिम्मेवारी हो भन्ने बोध हुन सक्यो भने ठुलो कुरा हुन्छ। अब यो चेतनामूलक कार्यक्रमले त त्यसै गरेर लाने हो र चेतना भनौँ न, चेतनामा वृद्धि गर्दै मान्छेलाई पूर्ण आनी बानीमा सुधार गर्नलाई केही समय लाग्छ।
अरू कार्यतालिका के के छन्?
त्यसपछि मैले भनिसकेँ सामाजिक विकास मन्त्रालयको उसमा कविता प्रतियोगिता भइराखेको हुन्छ, आज हुन्छ। त्यस्तै रक्तदानको कार्यक्रमहरू छ। मैले अर्को उसमा छुट्याएँ, मैले यो तिलोत्तमामा पनि हाम्रो मन्त्रीज्यू कोही नेतृत्वमा कार्यक्रम भइरहेको छ र अनि देवदहमा पनि अर्को मन्त्रीको नेतृत्वमा आज सरसफाइ कार्यक्रम भइराखेको छ।
अनि त्यसपछि साँझ सबैले दीपावली गर्ने आम नागरिकहरूलाई पनि हामीले अपिल गरेका छौँ आज, भोलि र पर्सि सब सम्पूर्ण क्षेत्रबाट। र अनि भोलिको प्रोग्राम राजमार्ग चौराहाबाट सुरु भएर बुटोल बहुमुखी क्याम्पसको प्राङ्गणमा आम सभाको रूपमा, समारोहको रूपमा, मूल समारोहको रूपमा परिणत हुन्छ। यसमा विभिन्न झाँकीहरू प्रदर्शित हुनेछन्, आफ्नो वेशभूषा संस्कृति झल्कने गरी झाँकीहरू प्रदर्शित हुनेछन्। यसमा मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरू र यसको प्रमुख आतिथ्यता हाम्रो प्रदेश प्रमुख माननीय प्रदेश प्रमुखज्यूबाट हुनेछ। र त्यसपछि एउटा नयाँ कार्यक्रम अहिले यो क्षेत्रको, यो प्रदेशको 5 नम्बर प्रदेशबाट संविधान दिवसको अवसरमा विभूषित हुनुभएका मान पदवी पदकबाट सम्मानित हुनुभएका 35 जना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई प्रदेश प्रमुखज्यूको हातबाट सुशोभन गर्ने कार्यक्रम पनि राखेका छौँ। लगायत त्यहाँ चाहिँ मूल समारोहका कार्यक्रमहरू हुने, वेशभूषा संस्कृतिहरू, झाँकीहरू प्रदर्शन गर्ने लगायतका धेरै कार्यक्रमहरू हुन्छन्। र यो चाहिँ राजमार्ग चौराहाबाट हामी चाहिँ सबै गाजा बजा झाँकीसहित हामी बुटोल बहुमुखी क्याम्पसमा प्रवेश गर्नेछ। र त्यस दिनको कार्यक्रम पनि सकिसकेपछि साँझ दीपावली त 3 दिन मैले भनिसकेँ र अर्को तेस्रो दिनको कार्यक्रममा वृक्षारोपणको कार्यक्रम राखेको छ। यो कृषि मन्त्रालय, उद्योग पर्यटन वन मन्त्रालयले संयोजन गरिराखेका छन्।
वृक्षारोपण गर्ने समय यो उपयुक्त हो? कि अवसर मात्रै पार्न खोज्नु भयो?
अब यसो होइन, वृक्षारोपणको पनि अब उपयुक्त भन्दा त समय त उसमा जाने हो, तर वृक्षारोपण नेपालको सन्दर्भमा हेर्ने हो भने जुनसुकै महिनामा पनि गर्न सकिन्छ, नेपालमा त्यो अवस्था रहँदैन। तर हजुरले भने जस्तो यो चाहिँ अर्को सिजनमा गर्दा उपयुक्त हुन्थ्यो। यसमा पनि वृक्षारोपणको भावना पनि जागृत होस् भन्ने हिसाबले सिम्बोलिक रूपमा गर्न खोजिएको।
फागुन 3 गते बुटोल उपमहानगरपालिकाको पनि स्थापना दिवस हो।
हजुर हजुर हजुर।
प्रदेश सरकार बुटोलमै छ। ए प्रदेश सरकार र बुटोल उपमहानगरपालिकासँगको समन्वय कस्तो छ, कसरी सहकार्य गरिरहेको?
अहिले यसमा यो तिन दिनकै प्रोग्राममा हामी प्रदेश सरकार र बुटोल नगरपालिका उपमहानगरपालिका सँगसँगै छौँ र यो कार्यक्रम संयुक्त रूपमा नै अगाडि बढेको छ।
कार्यक्रमहरू सरकारले गर्ने कार्यक्रमहरू केन्द्रीकृत भइरहे भनिरहँदाखेरि बुटोलमै मात्र आयोजना गरिने कार्यक्रमबाट यहाँहरूले अरू पालिकाहरू, अरू जिल्लाहरूबाट आउने आरोपहरूबाट कतिको यहाँहरू सचेत हुनुभएको छ?
हजुर होइन, त्यो अवश्य पनि आउँछ हेर्नुहोस्। तर अब के भयो भने अब प्रदेशको सदरमुकामको हिसाबले अहिले अस्थायी सदरमुकाम बुटोल छ।
हजुर,
यहाँ गरिने प्रोग्राम अवश्य पनि प्रदेश सरकार त यहाँ रहन्छ नै। अब यसमा हामीलाई आउने प्रदेश सरकारले अन्त्य हेरेन, अरू ठाउँमा चाहिँ ध्यान पुर्याउन सकेन भन्ने कुरा आइरहेछ। तर यसमा के हो भने प्रदेश सरकारले अब बुटोल भएको भनौँ न अहिले राजधानी अस्थायी रूपमा राजधानी यहाँ भएको हुनाले यहाँ गतिविधि केन्द्रित हुने त स्वाभाविकै हो। तर सबै जिल्ला र सबै स्थानीय तहहरूमा समेत यो प्रोग्रामहरू यसरी गर्नुपर्छ भन्ने हिसाबले प्रदेश सरकार अगाडि बढेको छ। र प्रदेश सरकारले 12वटै जिल्ला र 109वटा स्थानीय तहमा फरक विभेद हुने हिसाबले कार्य गरेको छैन।
यहाँहरूले यो वर्ष नयाँ कार्यक्रम अगाडि सार्नु भएको छ, प्रदेश एक्सपो।
एक्सपो, हजुर।
यो कस्तो खालको कार्यक्रम हो?
प्रदेश एक्सपो कार्यक्रम अब यो जस्तो 2 वर्षसम्म प्रदेश सरकारले गरेका कामहरू, मूलत 2 वर्ष प्रदेश सरकार स्थापना भएको समय पुग्यो र 2 वर्षमा प्रदेश सरकारले के के काम गर्यो त भन्ने हिसाबले त्यो 2 वर्षको कामलाई जनता समक्ष पुर्याउने र मूलत प्रदेशभित्रका सम्भावनाहरूको पनि पहिचान गर्ने, हैन, नवप्रवर्तन लगायत नयाँ हामी इनोभेसन भन्छौँ, इनोभेसन लगायतका कुनै मन्त्रालय कुनै निकायले गरेका चाहिँ हाम्रा प्रविधिहरू पनि जनता समक्ष पुर्याउने र आफआफ्नो स्थानको जस्तो 12वटा जिल्ला 109वटा स्थानीय तह छन्, आफआफ्नो स्थानको उत्पादन र विशेषताहरू, कुनै सांस्कृतिक विशेषता हुनसक्छ आफ्नो आफ्नो क्षेत्रको, अनि वेशभूषाको विशेषता हुनसक्छ, अनि त्यसपछि मूलत हाम्रो उत्पादन आफ्ना उत्पादनहरू हुनसक्छ। कुनै ठाउँमा मह उत्पादन होला, कुनै ठाउँमा हजुरको चाहिँ दालहरू होला, सिमीको दाल हाम्रो छ यो उसको जस्तो रुकुम रोल्पातिरको त्यो पनि राम्रो छ। त्यस कारण आफआफ्ना वस्तुहरू आफ्नो उत्पादनका वस्तुहरू पनि त्यहाँ प्रदर्शित हुनेछौँ। एक ठाउँको मान्छेले अर्को ठाउँको वस्तुस्थिति जानकारी हुनेछ, 12 जिल्लाको अवस्था अवलोकन गर्न सकिनेछ र यसलाई चाहिँ बाहिर जनसमक्ष पुर्याएर राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याएर पनि प्रदेश नम्बर 5 को पहिचान दिन सकिनेछ भन्ने उद्देश्यले 3 दिन 10, 11 र 12 गते दाङको बेलझुन्डीमा प्रदेश एक्सपो आयोजना गर्ने गरी तयारी अगाडि बढेको छ।
यहाँहरूले विभिन्न उत्पादन राख्ने भनिरहे पनि यहाँहरूको मुख्य उद्देश्य भनेको प्रदेश सरकारले गरेका काम, प्रदेशका सम्भावनाहरू, अवसरहरूलाई जनता सामु पुर्याउने भन्नुभएको छ।
हजुर हजुर, एक्ज्याक्टली।
एक्सपोलाई नै यहाँहरूले माध्यम बनाउनुको उद्देश्य चाहिँ के?
अब एक्सपोलाई यसरी माध्यम बनाउन त अब वास्तवमा जनता समक्ष जान अरू माध्यमभन्दा एक्सपोको माध्यमबाट सबै जनतालाई एकै ठाउँ केन्द्रित गर्न सकिने भयो। अरू माध्यमबाट गर्दाखेरि त्यो प्रोसेस हामी सबै ठाउँमा पुग्न पनि सकिने भएन। प्रदेश सरकारले एउटा ठाउँ केन्द्रित गरेर एक्सपो माध्यमबाट जाँदाखेरि सबै कुरा जनतासँग पुग्न सक्ने भयो, हैन। त्यसपछि गएर अहिले यो मेला महोत्सवहरू जुन गरिरहने प्रवृत्ति छ त्यो व्यापारिक रूपमा त्यो पनि अलिकति त्यसमा पनि अलिकति अब त्योभन्दा अलि स्पेसिफिक हिसाबले जानुपर्ने रहेछ भन्ने एउटा सन्देश पनि जान सकोस् भन्ने उद्देश्य हो यसबाट। हुन त मेला महोत्सवलाई प्रतिस्थापन गरेर यसरी जानुहोस् भने त होइन, तर यो सन्देश चाहिँ एक्सपो भनेको यस्तो हुँदो रहेछ, आफ्ना विषयवस्तु हामीले सरकारले गरेका कामहरू हेर्न पाइँदो रहेछ, यसबाट आफ्नो पहिचान होइन झल्किने किसिमले हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने नयाँ सन्देश पनि जान सकोस् आम जनतामा भन्ने पनि रहेको छ।
कति स्टल रहन्छन्?
यसमा करिब 500 स्टल रहने हाम्रो अनुमान छ।
सरकारी स्तरबाट कति छन्?
सरकारी स्थलबाट 50-60 स्टलहरू रहन्छन् र निजी क्षेत्रबाट अरू करिब 400 भन्दा बढी स्टलहरू रहने हामीले प्रारम्भिक अनुमान गरेका छौँ।
निजी क्षेत्रबाट स्टल राख्ने कुरा गरिरहँदा त्यहाँ प्रदर्शन मात्र हुँदैन, बिक्री वितरणको कुरा पनि आउँछ।
हजुर हजुर
व्यावसायिक सङ्घ संस्थाहरूले आयोजना गर्ने एक्सपो, मेला महोत्सवहरूमा विभिन्न टीका टिप्पणीहरू, आलोचनाहरू हुने गरेका छन्, हामी सुन्ने गरेका छौँ।
हजुर।
ती आलोचनाहरूबाट यहाँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, त्यो आलोचनाहरू आउने विषय त आउन सक्छ होइन। कार्यक्रम गर्दाखेरि कमेन्ट टिका टिप्पणी हुनु स्वाभाविकै पनि हो र कमजोरीहरूको विषयमा टिका टिप्पणी गर्न स्वाभाविकै पनि हुन्छ, पर्छ पनि। अब हामी त्यस विषयमा सचेत छौँ र त्यो सकेसम्म हामी त्यस्तो टिका टिप्पणी नआओस् भन्ने हिसाबले नै तयारी अगाडि बढाइराखेका छौँ।
500 स्टल राखिरहँदाखेरि 450 व्यापारिक प्रतिष्ठानका अथवा उत्पादित वस्तुहरूको हुन्छ, 50वटा यहाँहरूको हुन्छ।
हजुर हजुर हजुर।
ती 450ले 50वटालाई कतै ओझेलमा पार्ने त होइन, यहाँहरूको उद्देश्य नै ओझेलमा पर्ने हो कि?
पर्दैन, त्यसलाई हामी त्यही अनुसारै तयारी गरिरहेछौँ र सब हाम्रो मूलत हाम्रो सरकारको ध्यान होइन, प्रदेश सरकारले गरेका कामहरू नै हाम्रो बाहिर पुर्याउने, जनता समक्ष पुर्याउने, स्थानीय तह र प्रदेश सरकार बिचको सम्बन्ध पनि सुदृढ गराउने होइन। वास्तवमा प्रदेश सरकारलाई प्रदेश सरकारको नमुना विषयवस्तुहरू छ नि हाम्रो वास्तवमा प्रदेश नम्बर 5 धेरै विषयले अगाडि छ, एक नम्बरमा छ भनेर भन्छौँ हामी, तपाईँ हामीले सबैले जानेकै विषय हो र त्यो विषय कहाँनिर छौँ त भन्ने जनताले पनि बुझ्न सकुन् भन्ने हिसाब नै र प्रदेशलाई भोलि नमुना प्रदेश बनाउने उद्देश्य मैले भने सम्भावनामा पनि गर्ने, अहिले भइरहेको कुरा पनि प्रदर्शन गर्ने, भोलि हामी जान सक्ने डेस्टिनेसन पनि खोज्ने भनेर भनियो। त्यसमा सँगसँगै निजी क्षेत्रलाई त हाम्रो चाहिँ भनौँ न निजी क्षेत्रको सहकार्य त जहाँ पनि आवश्यक छ। विदाउट निजी क्षेत्र हामी सरकार एक्लै अगाडि बढ्न सक्दैन। त्यही सन्दर्भमा उद्योग वाणिज्य सङ्घलाई हामीले अनुरोध गरेर निजी क्षेत्रको समन्वय उद्योग वाणिज्य सङ्घले, प्रदेश उद्योग वाणिज्य सङ्घले गर्छ, त्यसरी अगाडि बढाएको हो। त्यस कारणले गर्दा यो सहकार्यमा हुने कार्यक्रम भएको हुनाले निजी क्षेत्रले ओझेलमा पार्ला अथवा सरकारी क्षेत्रले ओझेलमा पार्ला भन्नुभन्दा पनि यसमा सबै क्षेत्र हाम्रो निजी क्षेत्रबाट प्रदर्शित हुने हाम्रो विशेषताका कुराहरू, हाम्रा उत्पादनका कुराहरू पनि यसका महत्त्वपूर्ण अङ्गकै रूपमा रहेका छन्। यहाँले भने जस्तो यो व्यापारिक बेला महोत्सव होइन, यो चाहिँ आफ्नो क्षेत्रलाई पहिचान गराउने, क्षेत्रलाई प्रदर्शन गर्ने भनौँ न, आफ्नो क्षेत्र र आफ्नो विशेषताहरू बाहिर जनसमक्ष पुर्याउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै पुर्याउने उद्देश्य यसको रहेको हुनाले यसमा त्यो अवस्था रहन्न भन्ने मलाई लाग्छ।
मेला महोत्सव भन्दा बित्तिकै मनोरञ्जन जोडिन्छ, मनोरञ्जन भएन भने त्यहाँ दर्शकहरू जाँदैनन्।
एक्ज्याक्ट।
प्रदेश 5 कला संस्कृतिको एउटा बलियो आधार भएको स्थान पनि हो।
हजुर हजुर।
मनोरञ्जनलाई, कला संस्कृतिलाई यहाँहरूले कुन स्थान दिनुभएको छ?
अब होइन, सांस्कृतिक त हाम्रो उपसमिति नै गठन गरेर जस्तो 8वटा हाम्रो उपसमिति छन् र एउटा उपसमितिले सांस्कृतिक र झाँकी व्यवस्थापन बनाएको छ। जस्तो मूल समारोहको दिन विभिन्न 12वटा जिल्लाबाट आफ्ना आफ्ना मौलिक झाँकीहरू आउनेछन् र त्यस्तै हाम्रो स्थानीय तहहरूको हुन त हामीले सबै 109लाई नै अपिल त गरेका छौँ। 109 मध्ये कति आउनुहुन्छ आफ्नो विशेषता झल्किने गरेर झाँकीहरू आउँछन् र सांस्कृतिक कार्यक्रम पनि हुन्छ। सांस्कृतिक कार्यक्रम पनि तपाईँले भने जस्तो त्यो मेला महोत्सवको हिसाबले होइन कि आफ्नो मौलिक पहिचान विशेषता झल्कनी गरेर हुन्छ र त्यो व्यापारिक दृष्टिकोणबाट गरिने प्रोग्रामभन्दा यो अत्यन्त फरक छ। यो नौलो अनुभव पनि हो, हामीलाई पनि एउटा नौलो अनुभव हो। यो प्रोग्राम हामी सञ्चालन गर्न खोजिरहेका छौँ। तपाईँले भने जस्तो हामीले कति तयारी गरेर कसरी लान सक्छौँ यो त भोलि देखिने नै छ। मैले अहिले चाहिँ धेरै कुरा लाएर पनि केही हुनेवाला छैन। जे होस्, हामी राम्रोसँग तयारी गरेर प्रदेश नम्बर 5 को विशेषताहरू हामी झल्काउन सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ।
स्टल निर्माणका कुराहरू, स्टल वितरणका व्यवस्थापनको कसरी व्यवस्था मिलाउनु भएको?
हजुर हजुर। स्टल निर्माणको सन्दर्भमा हामीले जस्तो नेपाली सेना, नेपाल प्रहरीलाई परिचालन गरेर स्टल निर्माण गर्ने कार्य अगाडि बढाएका छौँ र यसमा मैले भनिहालेँ सरकारी क्षेत्रको स्टलहरू सरकारी क्षेत्रबाट निर्माण हुन्छन् र निजी क्षेत्र जति भनौँ निजी उद्यमी व्यवसायीहरूले राख्ने स्टलहरूको विषयमा उद्योग वाणिज्य सङ्घले समन्वय गर्छ। उद्योग वाणिज्य सङ्घबाटै ती स्टलहरूको निर्माण हुन्छ र उहाँहरूको चाहिँ स्टलहरूको वितरण गर्ने कार्य पनि उद्योग वाणिज्य सङ्घ मार्फतै हुन्छ। सरकारी क्षेत्र बाहेक अरू क्षेत्र चाहिँ हामी उद्योग वाणिज्य सङ्घलाई नै अगाडि बढाएका छौँ।
निजी क्षेत्रले गर्ने मेला महोत्सवमा हामी तयारी देख्छौँ, 2-3 महिना अगाडिदेखि नै स्टल निर्माणको अरू तयारीहरू गरेको देख्छौँ।
हो हो हजुर हजुर हजुर
अब यहाँहरूले गर्ने 10 दिन मात्रै बाँकी छ, तयारी कहाँ पुर्याउनु भएको छ?
हजुर। अब 10 दिन पनि छैन म्याडम, हजुरले भने जस्तो आज 2 गते हो, 10 गते त हामी सुरु 8 दिन बाँकी छ।
आज त 2 गते गइसक्यो, 9 दिन 8 दिन बाँकी छ।
तयारी त्यहाँ काम भइराखेको छ। अब त्यसमा चाहिँ अलिकति अब निर्णय ढिलो भएको हो, अब प्रदेश सरकारबाट निर्णय जहिले भयो त्यसपछि हामी अगाडि बढ्यौँ। तर हामी ढुक्क के छौँ भने काम गर्न सकिन्छ। लागेपछि 8 दिन भने समय पनि एकदमै हामीले युज गर्दाखेरि त्यो समयले डबल काम गरियो भने 16 दिनको काम गर्न सकिन्छ। त्यो रफ्तारमा काम हुन्छ, काम अघि बढिसकेको छ र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीज्यू त अधिकांश समय अहिले उतै हुनुहुन्छ। हिजो राति मात्रै आउनुभयो, म पनि अस्ति 2-3 दिन उतै बसिराखेको थिएँ। भन्दा हाम्रो सम्पूर्ण शक्ति साधन स्रोत प्रयोग गरेर यो काम चाहिँ अगाडि बढ्छ। तयारी व्यापक रूपमा अगाडि बढेको छ।
त्यहाँ राखिने स्टलहरूको शुल्क निर्धारण कसले गरेको छ? प्रदेश सरकार?
शुल्क निर्धारण अब यसो छ, प्रदेश सरकारबाट सरकारी स्टलहरूको त शुल्क हुँदैन। सरकार निर्माण गरेर मन्त्रालयहरूले आफ्नो प्रोग्रामहरू राख्नुहुन्छ, आफूले गरेका कुराहरू गर्नुहुन्छ र निजी क्षेत्रको शुल्क निर्धारण चाहिँ उद्योग वाणिज्य सङ्घले गर्छ, तर त्यो पनि समन्वयमा हुन्छ। अब त्यहाँको मेलाको के अरे तपाईँको त्यहाँको एक्सपोको चाहिँ हाम्रो सचिवालय जुन बनाएका छौँ, जस्तो त्यहाँको जिल्ला विकास समितिको प्रमुखज्यूको अध्यक्षतामा विभिन्न समितिहरू व्यवस्थापन समिति बनाएको छ। तुलसीपुर उपमहानगरपालिकाको मेयरको अध्यक्षतामा अर्को पुरै व्यवस्थापन समितिको समिति बनाएर काम अगाडि बढेको छ भन्दा त्यो समन्वयमा हुन्छ। उद्योग वाणिज्य सङ्घले त्यसको चाहिँ तयारी गर्छ, तर शुल्क निर्धारणको विषय हाम्रो व्यवस्थापन समितिको समन्वयमा गर्छ।
राखिने स्टलहरूको कुनै मापदण्ड छ कि?
मापदण्ड त त्यो आवश्यकता हेरेर तयार गरेर त्यहाँ साथीहरूले गरिरहनु भएको छ।
जस्तो मेला महोत्सवमा यति दर्शक आए, यतिको कारोबार भयो, यस अर्थमा मेला महोत्सव सफल भयो भन्ने एउटा आधार बनाइएको छ। यहाँहरूले चाहिँ यो मेला अथवा यो एक्सपो सफल भयो भन्ने आधार के बनाउनु भएको छ?
अब हाम्रो कारोबारको त विषय भएन, कति कति जनसमुदाय आएर हेर्नुभयो भन्ने चाहिँ अनुमान गरेको छ।
हजुर,
हाम्रो प्रारम्भिक हाम्रो अनुमान हामीले करिब 5 लाख आम नागरिकहरू भनौँ न, 5 लाख जनसमुदायबाट त्यो चाहिँ प्रदेश एक्सपो भिजिट हुनेछ भन्ने अनुमान गरेको छ। र त्यही अनुसारको प्रचार प्रसार आज मात्रै मैले पेपरमा हेरेँ, दाङमा एकदम उत्साह छाएको छ भन्ने चाहिँ त्यहाँको प्रतिनिधिहरूको, हाम्रो व्यवस्थापन समितिमा रहेका संयोजकज्यूहरूको र आम जनसमुदायको पनि खुसी हर्षोल्लास भएका समाचारहरू सुन्नमा पाएको छ र हामीले यसलाई पूर्ण रूपमा सफल गराउँछौँ भनेर त्यहाँको सबै कसिनु भएको छ।
अलि यो उत्साह अलि ढिलो सुरु भयो अथवा ढिलो आयो लाग्दैन यहाँलाई?
अनि अलिकति ढिलो भएको हो, अलि अगाडि नै गरेर 1-2 महिना अगाडिबाटै निर्णय गरेर हामी अगाडि बढ्न पाएको भए अझ हुन सक्थ्यो।
तर प्रदेश सरकारको निर्णय जहिले भयो, निर्णय पश्चात सबैजना लाग्नुभयो, हामीहरू सबैजना लाग्यौँ। अलिकति छिटो भएको भए अझ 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 व्यवस्थित किसिमले गर्न सकिन्थ्यो होला। तर पनि हाम्रो 3 दिनको प्रोग्राम र हाम्रो चाहिँ मन्त्रालयहरूबाट गरिएका कामहरूको होइन जनता समक्ष पुर्याउने काम मन्त्रालयहरूले तयारी नै गरिराखेको हुनाले त्यसमा खास त्यस्तो समयले हामीलाई चाहिँ आफ्नो कुराहरू राख्नलाई अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन। तयारी
सरकारले एक्सपोको लागि दाङ नै किन रोज्यो होला?
दाङ त अलिकति त्यो सबैको लागि केन्द्रबिन्दु होस्, अलिकति सेन्टरमा परोस्। जस्तो बुटोल अलिकति यतापट्टि हाम्रो बाँके बर्दियाको पार्ट्समा हेर्दाखेरि र उतापट्टि रुकुम रोल्पाको हेर्दाखेरि पनि बुटोल आएर गरिरहनुभन्दा यहाँबाट बुटोलबाट दाङ जाने र उताको जिल्लाहरूबाट पनि दाङ आउन उपयुक्त हुन्छ भन्ने हिसाबले निर्णय गरियो होला जस्तो मलाई लाग्छ।
यो सरकारको निर्णय भयो।
यो सरकारको निर्णय हो, त्यसमा मैले भन्नु त छैन। त्यसलाई चाहिँ अलिकति सेन्टर पार्न खोज्या हो कि भन्ने लाग्छ मलाई।
उद्योगी व्यवसायीहरूसँग यहाँहरूले गरेको अपेक्षा के हो?
होइन, उद्योगिक व्यवसायहरूलाई त मैले भनिहालेँ। अब उद्योगिक व्यवसायहरूले यो क्षेत्र, यो प्रदेशभित्रका पहिचानहरूलाई यो एक्सपोमा राख्ने अवसर हो। यो पहिचानहरू चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पुर्याइदिएर एक त प्रदेशभित्र सबै ठाउँमा पनि पुर्याउन सक्नु पर्यो र राष्ट्रिय अन्तर्राष्ट्रियमा पुर्याइदिनुहोस्। हाम्रो प्रदेश नम्बर 5 को पहिचान लाई चाहिँ एउटा राम्रो ढङ्गबाट प्रदर्शित गर्नुहोस् र यो एक्सपो, प्रदेश एक्सपो सफल बनाउन पूर्ण रूपमा लाग्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
कति दर्शकले अवलोकन गर्लान्?
अब टेन्टेटिभ 5 लाखको अनुमान चाहिँ हामीले गरिएको छ।
शुल्क त छैन?
शुल्क छैन, निःशुल्क।
यहाँ क्षेत्रमा, यो क्षेत्रमा आयोजना गर्ने मेला महोत्सवमा शुल्क रहँदा पनि 5 देखि 6 लाख दर्शकले अवलोकन गर्थे। यहाँहरूले 5 लाख राख्नु भएको छ, थोरै भएन?
अनि थोरै त यसो हो, हाम्रो अनुमान मात्रै हो, हामी अब कति हुन्छ भन्ने विषय अब त्यो त बढी पनि हुनसक्छ, तर 5 लाख घट्दैनन् भन्ने हामीलाई विश्वास हामीले गरेका छौँ।
हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त अब यो प्रदेश 5 को स्थापना भएको 2 वर्ष पुरा भएको सन्दर्भमा प्रदेशले गरेका कार्यहरू, प्रदेशले जनतालाई के गर्यो, प्रदेश सरकार स्थापना भएपछि हामीले के पायौँ भन्ने एउटा त्यो अवसर हेर्न पाइन्छ। अर्को हाम्रो प्रदेश 5 को विशेषताहरू के रहेछन् त, प्रदेश 5 कस्तो रहेछ त, सबै थाहा हुँदैन नि। 12वटा जिल्लामा बस्ने मान्छेहरूलाई अथवा दाङमा बस्ने मान्छेलाई, रुकुममा बस्ने मान्छेलाई सबै ठाउँको त थाहा हुँदैन। सरकारले गरेका काम र प्रदेशका विभिन्न हैन मौलिक विशेषताहरू, प्रदेशभित्रका मौलिक उत्पादनहरू हामी कहाँनिर रहेछौँ त भन्ने अवसर प्राप्त हुने हुनाले यो प्रदेशभित्रका सम्पूर्ण, प्रदेशभित्रका मात्रै नभएर मैले त नेपालभरिकै र अन्तर्राष्ट्रिय स्तरमा रहने महानुभावहरू हाम्रा जति बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि म आह्वान गर्दछु कि प्रदेश 5ले जुन एक्सपो आयोजना गर्न खोजिराखेको छ यो अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण हुनेछ।
हजुर,
यसमा सम्पूर्ण जनहरूको सहभागिता रहोस् र सफल बनाउनको लागि यहाँहरूको योगदान महत्त्वपूर्ण रहोस्। सब उपस्थित भएर एक्सपो अवलोकन गरेर प्रदेशको गतिविधिहरू बुझेर यो हाम्रो प्रदेश सरकारको समृद्ध प्रदेश खुसी जनता भन्ने जुन अभियान छ, नारा छ, जुन लक्ष्य छ, त्यो पुरा गर्नको लागि सघाउ पुर्याउनुहोस्, सपोर्ट गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश 5 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेल। प्रदेश 5 सरकारको स्थापना दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रम तथा प्रदेश एक्सपोको बारेमा हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।